My YouTube च्यानलमा स्वागत छ सबैजनालाई। आज चाहिँ नयाँ लोकेसन, नयाँ उसमा जाँदैछु है, सबैजनाले हेर्नु होला। अनि के अरे चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला, ताकि मैले गरेको कामहरू हजुरहरूले देख्न पाउनुहुनेछ। म चाहिँ आज नयाँ लोकेसनबाट बिहानै निक्लिएको छु। म चाहिँ आज भक्तपुरको यात्रा छ मेरो, काठमाडौँबाट हिँडेर भक्तपुर जाँदैछु। आज चाहिँ नयाँ लोकेसनबाट जाँदैछु, नयाँ बाटोबाट, नयाँ लोकेसनबाट जाँदैछु। सबैजनाले मन पराइदिनु होला, हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। यसलाई के भन्छ? यसलाई जमलको पुल, जमल भन्छ क्यारे यसलाई, होइन? नयाँ लोकेसन यहाँ हेरेर, यहाँ पुल माथिबाट छ, मुनिबाट लै के लै बाटो काटेको छ। अब के भन्नु खोइ, सरर गइरहेको छु म। अब यो यहाँबाट लागेपछि चाहिँ आजको भ्लग चाहिँ यताबाट जाने हो। आज नयाँ लोकेसनबाट जाँदैछु म। यहाँबाट राइट, ल ल ल ल, यहाँ यो चाहिँ सही गेट है, सही गेट, सही गेट हो कि के हो यो? सही गेट हो। ल धरहरा पनि देखिँदो रहेछ, सही गेट। यहाँबाट अगाडि लागेपछि चाहिँ स्विक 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 जाने हो। पानी पर्न लागेको छ, राम्रोसँग उज्यालो पनि भएन, 5:30 भएर चाहिँ भर्खर। आज चाहिँ यो चाहिँ त्रिपुरेश्वर है, त्रिपुरेश्वर हो, त्रिपुरेश्वर। यहाँ बाटो काटे यस्ता पागलहरू बस्छन् के हिँड्छन् के। ल यो चाहिँ थापाथलीको पुल हो है। म यहाँ आइसकेँ, थापाथलीको पुल। आज चाहिँ म यता नयाँ लोकेसनबाट लिएर जाँदैछु कि सिधै। ल यो हनुमान थान, कुकन्टोलको हनुमान थान है यो। यहाँबाट चाहिँ म लेफ्ट जानुपर्ने हुन्छ। स्विक लेफ्ट गएँ। अब यहाँबाट राइट जानुपर्ने हुन्छ। म चाहिँ राइट जाँदैछु। यो चाहिँ के भन्छ यसलाई? युएन पार्क, शङ्ख मल त अझै अगाडि हो क्यारे, यसलाई चाहिँ युएन पार्क भन्छ क्यारे। बाटो त राम्रै बनाएको रहेछ यता चाहिँ। अस्ति आउँदै त म यो अगाडि आउँदाखेरि त बिजोग थियो, हरि बिजोग। अहिले चाहिँ राम्रो बनाएको है, गुड लक।
यो चाहिँ त्रिपुरेश्वरको युएन पार्क हो, शङ्खमूलको। अब यहाँबाट चाहिँ मैले लेफ्ट जानुपर्ने हुन्छ। नयाँ पुल, बागमतीको नयाँ पुल भनेपछि यसलाई भनिँदो रहेछ। ल यहाँ बागमतीको दृश्य यही हो। सबैजना हतार छ, पेलेरै आउँछन् भने। अब म चाहिँ शङ्खमूल जाँदैछु, हेर्नु है शङ्खमूल। के हो यो टिफर हिँड्नु नपर्ने भने नि त, टिफर लैक्क लै हिँडेको थियो, यो त सरकारी नम्बर प्लेटको टिफर रहेछ। यमराज भन्छ यसलाई, यमराज। यो यमराजले गर्नु गर्छ यार। राम्रो छ। ल दामी फुल बनाएर राखेर रहेछ त्यहाँ फेरि। यो चाहिँ के भन्छ यसलाई, यो शङ्खमूलै बोल्छ क्या अरे, शङ्खमूलै हो, शङ्खमूलै हो। यस्तो दामी छ क्या। ल हेर यहाँ कुर्लाप्पा खेलेर म यो कहाँबाट आएको कहाँ निक्लिँदैछु हेर्नु है, म कहाँ पुग्छु यो बाटोबाट होइन। यो बाटोबाट म जाने बाटो चाहिँ यही हो। ओहो साइकल लेडी ससुराले हिँडेर हिँड्छ यार। यो चाहिँ फेरि वान वे हो नि, यताबाट जानु पाउँदैन, उताबाट आउने मात्रै हो, आउन मात्रै पाइन्छ। अहिले जसरी म आइरहेको छु त्यसरी आउन मात्रै पाइन्छ, जान पाइँदैन नि, यो वान वे हो। अब यहाँबाट लेफ्ट जान्छु म। हेर्नु अहिले म कहाँ निक्लिन्छु यो बाटो हेर्नु है, सबैजनाले चिनिराख्नु के, कहिलेकाहीँ सजिलो हुन्छ। यो सर्टकट बाटो एकदम सर्टकट हो होइन, सर्टकट बाटो हो यो चाहिँ, एकदम सर्टकट बाटो है, छिट्टो हुने यो बाटो। ए घुमिराख्नु नपर्ने, हाइवेमा जाम भयो भने यो बाटो एकदम फास्ट हुन्छ। यो बाटो चाहिँ एकदम सर्टकट छ होइन, सर्टकट छ। यहाँबाट अब म चाहिँ यहाँबाट लेफ्ट जानुपर्ने हुन्छ, राइट गयो भने उता ग्वार्कोतिर जान्छ, लेफ्ट जाने हो यहाँबाट। ठड्डै उकालो छ क्या फेरि, म्या कुरिसाला। यहाँनिर कता यहाँ चौकी पनि छ क्या, यही हो कि कुन हो, यही हो क्या अरे, सानो बिट भन्ने कि चौकी भन्ने, त्यसलाई बिट भन्छ क्या अरे, प्रहरी बिट पोस्ट भन्छ क्या अरे। यसलाई चाहिँ मदन भण्डारी मार्ग भन्छ, यसलाई चाहिँ मदन भण्डारी मार्ग भन्छ। मदन भण्डारी कलेज पनि छ नि त्यहाँ, हो त्यसकै विद्यार्थीहरू हो नि यिनीहरू यहाँ हिँड्ने। मदन भण्डारी मार्ग यो। कुकुर पनि यहाँ साला यार, त्यस्तै कति के आएको रे, भित्री रोड हिँडे पनि यस्तै हुन्छ, हाइवेमा पनि त्यस्तै हुन्छ। आँखा चिम्म गरेर हिँडेको छ है यार, सिधै आउँछ त आँखो। अब यहाँबाट कहाँ निक्लिन्छ हेर्नु है, यो म आएको बाटो यो लोकेसनबाट कहाँ निक्लिन्छ सबैजनाले हेर्नु होला, म देखाउँछु नि। ल गाइस यहाँबाट अब यो बाटो त फेरि विश्व सुन्दरीहरू मात्रै हिँड्दो रहेछ बिहान त। त्यो राम्रो राम्रो सुन्दरीहरू कलेज पढ्ने। ल गाइस, यहाँ फाइनली अब म चाहिँ हाइवे रोडमा निक्लेँ, तर यो कहाँ निक्ल्यो भनेर तपाईँहरूले भन्नुपर्छ है। यो कहाँ निक्ल्यो त अब, यो कहाँ हो, यो कहाँ आइपुग्यो, कहाँ आइपुग्यो, यो कहाँ जानुपर्ने, कहाँ आइपुग्यो कुरी। ए कोटेश्वर चोक हो यार, यो त कोटेश्वर चोक आइपुग्ने रहेछ। थाहा थियो मलाई त। कोटेश्वरबाट म अगाडि लागेँ, अब चाहिँ कोटेश्वर चोकमा निक्लेको रहेछ त्यो बाटो, नयाँ लोकेसनबाट आएको थिएँ आज है। अनि गाइस यहाँ चाहिँ अब म जडीबुटी आइपुगिसकेँ ल। ल जडीबुटी चोक हो यो चाहिँ होइन, आइपुग्नै लागेको छ। ल जय चन्द्र सूर्य, ट्याक्कै घाम पनि यहाँ आएपछि घाम देखेँ मैले। चन्द्र सूर्य, सूर्य भगवानको दर्शन पनि गरियो, सूर्य भगवानको दर्शन गरियो। यहाँ आएपछि ट्याक्क लाएर क्या दामी देखिरहेको क्या, सूर्य भगवानको दर्शन गरियो। तर उताबाट घाम लागेर हेर, आफ्नै अगाडि बाइक छ कि गाडी छ केही देख्दैन यार, के हो आँखा टल्किरहेको क्या घामले। ल, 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 जो यहाँबाट चाहिँ फाइनल्ली अब भक्तपुर सुरु भयो होइन, यो त सिमाना क्षेत्र हो, भक्तपुर छिरिसक्यो छोरो। भक्तपुर लोकन्थली हो यो होइन, त्यहाँ लेखिरहेको छ लोकन्थली भनेर। के हो यार, यो अगाडि पनि जान दिँदैन, अगाडि पनि जाँदैन, के हो के हो यो बाटो छेकेर पुरै। ल यो चाहिँ कुन ठाउँ हो? लोकन्थलीबाट अगाडि कौशल टार रे, कौशल टार। यहाँ चाहिँ रातो बत्ती बलिरहेको रहेछ फेरि म्याकुरी, रातो बत्ती बलेर रहेछ यहाँ, ट्राफिक लाइट रातो रहेछ यहाँ चाहिँ। त्यस्तै भएर एक्सिडेन्ट हुने मर्ने, रानीको छोरो आएर लत्तै छिरे यार। ज्यानको माया मारेर आउँछन् फलक्कै, अनि के गर्न अब, त्यस्तै त च्याप्पै भित्र छिर्ने। यसले अलिकति स्पिड बढाइदिएको थियो भने राइट साइडबाट ओभरटेक गर्नु पर्छ नि, लेफ्ट साइडबाट ओभरटेक गर्छ म डक्स हो भने यार। त्यस्तै लापरवाही गर्दा अब फेरि अब जानु नि त अगाडि सुई त्यसो भए खानु स्लो गरे। ए पुरै यहाँ पनि रातो बल्यो होला सायद, हरियो बलिरहेको रहेछ, तर भ्याउँछ कि भ्याउँदैन थाहा छैन है। भ्यायो भ्यायो। ए हरियो बत्ती बलेको हेर्नुहोस् पागलहरू, हात हल्लै हल्लै आउँछ। हरियो बत्ती बलिरहेको छ, 2 सेकेन्ड 5 सेकेन्ड वेट गर्नु सक्दैन। कहाँ कहाँ जान्छु भनेर खुलित्त खुल्केर हिँडेको थियो, अहिले फेरि त्यहाँ मुला पछाडि बसिरहेको छ फेरि।
यो के अरे बाहिर भ्याली बाहिर जाने गाडीहरू यिनीहरू फेरि आगो कुदाउँछन्। यो त इलेक्ट्रिक गाडी हो यो त गइदिने हो नि सरर लाएर यार, पहेँलो बोलिरह त, रातो बोलेको छैन, भ्याउँछ कि भ्याउँदैन? भ्यायो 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 गाइज भ्यायो। न अगाडि जान्छ न अगाडि जानिदिन्छ, त्यो स्लो हिँड्ने मान्छे त लेफ्ट साइडमा हिँड्नु नि यार, जति गरे पनि नहुने रहेछ यार। हिजो मलाई पानी परिरहेको थियो होइन, ट्राफिकले के अरे म त हरियो बलिरहेको जस्तो देखिरहेको थिएँ, पानी परेको ठुलो भरे रातो बलेर चाहिँ म लेफ्टबाट आएँ। त्यहाँ ट्राफिकले फेरि अगाडि यत्रो ठुलो पानी जमेको थियो क्या, त्यहाँबाट त्यहाँ ठुलो अलि यताबाट टर्निङ लिएर म यता छिरेको, ट्राफिकले सिटी फुक्यो, म त कसलाई फुक्यो यादै गरिनँ। पछि यसो पछाडि फर्केर लुकिङ ग्लासमा हेरेको त, लुकिङ ग्लासमा हेरेको मलाई फुकिरहेको रहेछ। मैले भने अनिखेर टक्कैलाई चिट काट्दै ल आइज आइज चिट काट्दा आइज भने आउनु लाग्यो, म हिँडिहालेँ। हिँड्दै अगाडि राधे राधेमा आएपछि समाउँछ के भनेर भनेको, ट्राफिक त के अरे कहाँ हो कहाँ हो छैन, ट्राफिकै छैन। त्यसले कसलाई फोन गर्यो, फोन चाहिँ गर्यो त्यसले होइन, कसलाई गर्यो। त्यहाँबाट राधे राधेबाट म क्रस भइहालेँ। त्यहाँबाट अगाडि सिद्धार्थनगरमा गएपछि समाउनु खोजेको थियो, त्यहाँबाट पनि त्यो ट्राफिक रोडमा अब कहाँ साइडमा कता यत लगाएर बसेको थियो, पानी परेको थियो, ठुलो पानी परेको थियो क्या। अब रोडमा आउने बेलासम्म त्यहाँबाट मैले देखिहालेँ त्यसलाई, ठ्याक्कै म क्रस भइहालेँ होइन। त्यहाँबाट गएँ गएँ सिद्धियो, त्यहाँबाट घर गइहालेँ, त्यसले मलाई भेट्नै पाएन, चिट काट्नै पाएन। म ल्याम मलाई 500 काट्थ्यो कि 1000को चिट बजाउँथ्यो त्यसले। खास भन्यो भने म अब होइन यो हाइवेमा छिरेर म भित्रबाट आएको हो नि त होइन, लेफ्ट साइड त मेरै हो नि, म जान पाइहाल्छु नि होइन। उसले चाहिँ सिटी फुकिरहेको क्या मलाई। यस्तो त्यस्तो पनि हुन्छ। यो चाहिँ सिर्जना नगर हो, सिर्जना नगर भन्छ यसलाई, सिर्जना नगर। फाइनल्ली अब चाहिँ मेरो लोकेसन पनि आइपुग्नै लाग्यो होइन, आइपुगिहालेको छैन, आइपुग्न चाहिँ लाग्यो। ल यहाँबाट लेफ्ट। अब म त मेरो फाइनल्ली मेरो लोकेसन चाहिँ आइपुग्यो होइन। अब म त्यहाँ के गर्न आएको हो त्यो पनि देखाउँछु, म के के कामले आएको हो त्यो लोकेसन म देखाउँछु है त। ल यहीँसम्म थियो मेरो चाहिँ, यत्र यो बिल्डिङसम्म हो। यो चाहिँ टुरिज्म मल हो होइन, टुरिज्म मल हो। यहाँसम्म थियो मेरो लोकेसन, यहाँ आउनुपर्ने थियो, यहाँ आएँ। अब चाहिँ यहाँ म ए खुलेकै रहेन त यार, खुलेकै रहेन त है। मेरो लोकेसन चाहिँ यहाँ थियो, यहाँसम्म आएको छैन। अब मेरो यहीँसम्म थियो आजको मिनी भ्लग चाहिँ। सबैजनाले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु,